यो दिदीसँग किन्न पर्यो ल। दिदी, यो कुखुरा कसरी छ?
उल्टो छ भाइ।
उल्टो छ भाइ। Hello guys, welcome to my YouTube channel Darshan नमस्ते। आज म रियाक्ट भिडियो बनाउन गइरहेको छु र मेरो च्यानललाई पनि मजाले सब्सक्राइब गरिदिनु होला है त गाइस। आउनुहोस्, बसेर भिडियो हेरिदिउँ।
छ टुक्रा टुक्रा छ भाइ, भर्खर काट्न थालेको। मूल्य सोध्दैछु। मुला पाइँदैन नि भाइ यहाँ। मूल्य के?
मुला।
किलोको 1400 छ भाइ। हड्डी बिना भन्नु न। ए, तिमी हड्डी बिनाको मासु खाने? अँ, राति आऊ न ल। राति आऊ मतलब? मजाक नगर्नु त अङ्कल। सुरु कसले गरेको? हड्डी नै हड्डी हाल्नुहुन्छ त अनि सधैँ किन्न आउँदा अनि हड्डी बिनाको मासु हुन्छ? हुन्छ नि, तपाईँ हड्डी छुटाउनु न, भइहाल्छ नि। गडेउलाको मासु खा भाइ, मासु मासु खाने हो भने। ल त नि कुखुराको दिनु न त। पहिला भालेलाई सोध्न पर्छ। मासु के? ए, त्यो त छैन।
Hello guys, welcome back my YouTube channel. आज म स्टेप प्र्याक भिडियोमा रियाक्सन गरिरहेको छु र मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है त, र स्टेप प्र्याक युट्युब च्यानललाई पनि मजाले सब्सक्राइब गरिदिनु होला है। आउनुहोस्, बसेर भिडियो हेरिदिउँ, बब्बाल कमेडी छ गाइज यार।
घटिया दोकान यस्तो नि मासु पसल हुन्छ?
घटिया दोकान।
यो दिदीसँग किन्न पर्यो ल। दिदी, यो कुखुरा कसरी छ?
उल्टो छ भाइ।
उल्टो छ भाइ।
अङ्कल ऋण छ, छोरीलाई विदेश पठाइयो, छोराको बिजनेसमा स्टार्टअप छ भाइ। अस्ति आमा बित्नु भयो क्यान्सरले, पैसा गएको गै छ भाइ, मलाई साह्रै गाह्रो छ। मतलब धेरै ऋण छ भाइ मेरो टाउकोमा। कस्तो चाक जस्तो होला ऋण के साबुन।
कस्तो चाक जस्तो होला रे।
अनि म्याजिक नै दिनु न। जे भाइ चाहिँ नबोल है भाइ। म्याजिक बिस्कुट के? अनि ग्लुकोज दिनु न। कोच दिन बाबु, म समलिङ्गी होइन। ग्लुकोज के अङ्कल, ग्लुकोज एकैचोटि माग न। ल ल, त्यही हो लास्ट। ग्लुकोज दिनु त। नाइ त्यो त छैन। के छ त? एक्लो बना बाबु। मतलब अरूकै ग्लुकोज जस्तै ट्याङ रसना केही पनि छैन। लौ।
महाकसम भिडियो चाहिँ बब्बाल बनाउँछन् यार। आमामा तेरिका, तपाईँहरूलाई यो भिडियो के कस्तो लागेको छ कमेन्ट पनि ठोक्दै गर्नु होला गाइस। भिडियो चाहिँ बब्बाल छ हौ, भिडियो बब्बाल छ। आमा आमा कति हँसाउँछ कि चाक जस्तो रे।
के भयो? मेरो बुढीको नाम रसना हो बाबु, अस्ति अर्को केटासँग भागेर गई थियो। मेरो रसना अर्कैसँग डसनामा सुत्दै होली अहिले। यो बुढोसँग अझै बोल्यो भने मलाई नै स्याड बनाइन्छ यसले।
दाजु ऋण छ?
ल गणेश जिडी पो आउँछ त, दाजु ऋण छ भनेर गणेश जिडी पो आइरहेको रहेछ यार। तेरिका, गणेश जिडी पनि फेमस है, फेमस, ओल्ड फेमस गणेश जिडी। जस गणेश जिडीको युट्युब च्यानल चाहिँ 1 मिलियन पुगेछ, बधाई छ, कङ्ग्रेचुलेसन होइन। हाम्रो कहिले पुग्ने हो थाहा होइन।
भन्नु न दाजु, ऋण छ? यो होइन के, हिजो त्यो डोल्मा दिदीकोमा रक्सी खाएको 3000 तिर्नु छ के, यसो थोरै ऋण पाउन। 30 रुपियाँ भयो नि दिन्न, एक गिलास खान्छु के फेरि।
थोरै ऋण पाउन। लभ you Santara, हामी सन्तारा।
दाइ टी सर्ट देखाउनु न बच्चाको साइजको। तपाईँलाई त एक्स्ट्रा लार्जको लाग्छ। बच्चाको साइजको देखाउनु न खुरुखुरु। ए हुन्छ, भइहाल्छ नि। यो हुन्छ? यो हुन्न दाइ, यो भर्दिन छैन। तपाईँले त भर्खर च्यातेको। सरी दाइ, मसल ठुलो छ, के गर्नु? के को सरी नि, पैसा दिनु टी सर्टको। कति हो पैसा? 3000। भुत्रो नै दिन्न, एक महिनाको जिमको पैसा हो त्यो मेरो।
भुत्रो भुत्रो नि दिने।
अनि किन च्यातेको त? ब्रान्डेड टी सर्ट हो यो। बढी नै ठुलो छ त अनि च्यातिहाल्छ नि। अनि किन बच्चाको साइजको मागेको त? यत्रो वर्ष लाएर मसल बढाएको देखाउनु परेन? नाङ्गे हिँड्नु न त त्यसो भए, टी सर्ट किन लाउनु पर्यो? तपाईँ टी सर्ट देखाउनु न खुरुखुरु। देखाउँदिनँ, जानु तपाईँ यहाँबाट। भेट्लासै भनिरहेको छु, बढी देखेछस् नि मेरो। एक हाने भने दुई हान्न पर्दैन तँलाई।
बढी यस्तो बोकेर बढी
मैले पनि एक हाने भने दुई हान्न पर्दैन तँलाई। ल हेरौँ त को छ नि ल।
कसको चाक जस्तो रहेछ।
Sorry bro. पैसा निकाल छिटो।
सरी ब्रो,
बच्चाको कपडा पनि कति महँगो हो त नि, यति सानो छ।
बाबा मेरो गन दिनु न, म साथीहरूसँग चोर पुलिस खेल्न जान्छु।
बच्चाले कुरो बिगाऱ्यो यार।
नपिट्नु है मलाई। तेरो छोरा दे एकैछिनको लागि मलाई। किन र? पिटाइ खान्छस् कि छोरा दिन्छस् आफै भन्। लैजानु त नि छोरा ल।
बाबा नबेच्नु न मलाई।
बाबा नबेच्नु
बाबु एकैछिन गन खेल्न यो दाइसँग है।
नै बाबा बचाउनु न मलाई।
यस्तो यस्तो भिडियो कसरी बनाउँछ यार? यस्तो यस्तो भिडियो त मलाई नि बनाउन मन लागिरहेको थियो, तर के गर्नु, केबाट बनाउने, कसरी बनाउने, नो आइडिया। अनि गाह्रो छ, गाह्रो छ। भिडियो बनाउँछु भनेर मात्र हुँदैन, जस्तो भिडियो बनायो भने भ्युज आउने होइन। यस्तो यस्तो बनाउनु पायो भने चाहिँ भ्युज आउला कि भन्ने आश चाहिँ छ।
दुख्यो दाइ, बिस्तारै के, बिस्तारै के दाइ।
खातेले सकायो मेरो छोरालाई। बाबु के भयो भित्र? धेरै त केही भएको छैन नि।
दुख्यो दाइ, बिस्तारै के, बिस्तारै के दाइ।
ए जिम पो गर्दैछ। अरे बाबा,
मेरो सेट पुरा भयो। अङ्कल केरा कसरी छ? झुन्डिएछ भाइ। किलोको कसरी छ भनेको?
झुन्डी झुन्डिएको छु।
दर्जनमा होला नि केरा त बिक्ने भाइ। सिधा सिधा बोल्न तपाईँलाई नै आउँदैन रहेछ त। दर्जनको 180 छ। यति सानो छ, कति महँगो हो त नि? ठग रहेछ तपाईँ त। ठग रे, मन्डीमा आउँछ नि यत्रो। अनि मैले नि 20 वर्ष काम गरेको अङ्कल मन्डीमा, मलाई नसिकाउनु। कति वर्षको र अहिले तिमी? 23। हिँड्दै नआउने उमेरदेखि काम गर्थ्यौ तिमी? मेरो बाउ जापानिज हो रे। तपाईँलाई के को चासो? कोन कुसो यार। Love you too uncle.
Love you too uncle.
लाउनु दाइ पैसा।
आन्टी यस्तो सानो केरालाई नि 180 हालेर नि के खानुहुन्छ?
के गर्नु भाइ, बुढा जापानको पर्यो।
छाडा आन्टी। तिम्रो बुद्धि छाडा हो भाइ।
छाडा आन्टी
जापानमा केरा महँगो हुन्छ भन्न खोज्नु भएको उहाँले। महँगो नै भए पनि यति सानो त हुन्न होला नि जापानमा। तिमी लाने कि नलाने त्यति भन। अलिक घटाउनु न। यति सानो छ कसरी घटाउनु? पैसा भनेको के? ल ल 170 मा लैजाउ न त। कतिवटा? दर्जनमा कतिवटा हुन्छ थाहा छैन तिमीलाई? स्याउ चाहिँ कसरी छ त? दर्जनको एक एक किलोको 320 छ भाइ। कति महँगो हो त नि? लैजाउ न लैजाउ, मिलाएर दिन्छु प्लास्टिकमा। महँगो भयो अङ्कल, ऊ त दोकानमा 150मा दिइरहेछ। 150मा भाइ कुहिएको पनि आउँदैन। किन नआउने हो र? बेचिरहेछ त्यो दिदीले त्यतिमा। त्यहाँबाट किन नलिएको त त्यसो भए? त्यहीँबाट लिन्छु त नि। यस्तो भन्यो भने त मिलाएर दिन्छ स्योर। ए भाइ सुन त, भन्ने थियो नि, it always works.
दिमाग चाहिँ लाग्यो यार।
त्यो पनि मेरै पसल हो। आफ्नै पसलमा दुई दुईटा मूल्य राख्ने तपाईँ? 15 वर्ष भयो भाइ म यो लाइनमा लागेको, मलाई उल्लु नसोच।
आयो बाबा,
महँगो त छ नि जे
लास्ट कमेडी यार, आमा लास्टै कमेडी यार तरिका, फुल्ली कमेडी, फुल मजा आयो यार, फुल मजा आयो तरिका, लास्ट कमेडी है भिडियो चाहिँ। बाबा यस्तो यस्तो बनाउने दिमाग चाहिँ कहाँबाट आउँछ है तरिका।
भयो नि। तिम्रो स्वास्थ्य बन्ने चिज हो भाइ, महँगो नै भए पनि लैजाउ न। खल्ती खाली भएपछि स्वास्थ्य बनेर नि के काम? An apple a day keeps doctor away. दाइ गाजर दिनु न। देख्यौ भाइ स्याउको ताकत। भयो भयो, धेरै पैसा जान्छ मेरो। भोलि पर्सि बिरामी हुँदा सोच त कति जान्छ तिम्रो पैसा एकैचोटि। यो स्याउ पनि त्यही केमिकल त हालेर ठुलो बनायो होला। चुरोट खाने बेला यस्तो धेरै सोध्छौ भाइ तिमीले? धेरै सोच्ने भरे अङ्कल मैले चुरोट खाएको। ल ल त नि 300मा लैजाउ त नि। कस्तो मिठो छ यो
खासै यो चुरोट खाने चिज चाहिँ राम्रै होइन है, कृपया चुरोट कसैले नखानु होला भन्न चाहन्छु होइन।
स्याउ? एकदमै एकदमै फुजी स्याउ हो, मिठो हुन्छ। छि, त्यस्तो फोहोरी स्याउ खान्न। अलिकति धनियाँ हालिदिनु न त, अनि जान्छु म। तरकारी किन्दा मात्रै हो भाइ धनियाँ फ्रीमा आउने। आज केराकै तरकारी खाने हो म। फलफुलको तरकारी कसले खान्छ? रुख कटहरको त खान्छ त फेरि। काँचोको पो खान्छ त। काँचो केरा दिनु न त त्यसो भए। धनियाँ दिन्न के रे म त्यही नि। पोलिदिउँ चुरोटले, छिटो दे। अझ मलाई ठग भन्दो रहेछ। देख्नुभयो अङ्कल चुरोटको ताकत। के चाहियो तिमीलाई भाइ? मलाई ब्रा चाहियो अङ्कल।
त पागल हो।
ओए त चुप लाग। को हो र अङ्कल यो भाइ?
अब यो पनि रहेछ यार,
अङ्कल होइन दाइ भन न भाइ, बल्ल
यो पनि रहेछ, त पागल हो भन्ने पनि त रहेछ नि, त पागल हो, त पागल हो भन्ने पनि रहेछ नि यार।
त 45 वर्षको हो म। ल ल त नि दाइ।
दाइ रे तिमी किन यस्तो हो?
यही दोकानमा काम गर्ने भाइ हो यो। ब्रा चाहिँ कसको लागि हो भाइ? मेरो। हँ? मेरो गर्लफ्रेन्डको लागि हो। तेरो गर्लफ्रेन्ड कहिले भयो फेरि? चुप लाग् त। देखाउनु न दाइ। हुन चाहिँ कसको लागि हो भाइ? यसकै लागि हो कि दाइ? मैले ब्रा लगाउँछु चाक।
अस्ति त मैले बाटोमा लाएर हिँडेन।
ओए त चुप लाग् त फुच्चे। दाइ ब्रा देखाउनु न छिटो। कुन चाहिँ टाइपकोमा देखाऊँ तपाईँलाई? मिनिमाइजर ब्रा देखाउनु न, त्यसमा अलि सानो देखिन्छ होइन? कहाँ लगाउने होस् र? ब्रा कहाँ लगाउँछ? छातीमा नि। ए तिम्रै लागि हो? कस्तो चाक जस्तो होला होइन के? ए ल ल, कप साइज चाहिँ कतिको लाग्छ? ABCD कति?
APPPES।
Size कति लाग्ला हो? मलाई के थाहा, मलाई छुन त दिन्नस्। तिम्रो गर्लफ्रेन्डको साइज उसलाई कसरी थाहा हुन्छ? भनिरहेको छु त यसकै लागि हो कि दाइ? होइन नि, एउटा लिएर आउनु न जुन भयो नि, तर मलाई हट्ने। अब मेरो गर्लफ्रेन्ड पनि म जतिकै मोटो छ कि दाइ। जा त भाइ भित्रबाट लिएर आइज।
मेरो गु खाने
नजिस्की त यो भाइको गर्लफ्रेन्डलाई ढिलो भइसक्यो।
मेरो छैन, मलाई पाल छैन।
भयो लान्न, यस्तो नि दोकान हुन्छ।
ल ल भन्न
मेरो छैन, मलाई बाल छैन रे।
चुप लाग त, रोक भाइले लिएर आइदिन्छ है।
ल को हो यो?
यसले चाहिँ मलाई काममा राखेको जस्तो छ यहाँ।
के हो दाइ नाम यसको?
सञ्जीव तामाङ।
कस्तो चाक जस्तो होला ब्राको नाम के?
कस्तो चाक जस्तो होला रे।
प्राइस चाहिँ कति हो दाइ यसको?
प्राइस 500।
दाइ पाद्दे। प्राइस 500 रे। टर्ट ब्रासँग बुब्स पनि आउँछ क्या, कति महँगो? दुईटाको हो कि भाइ?
एउटा किन्दा एउटा फ्री।
एउटा तिनटा एउटा ट्री। एउटा किन्दा एउटा फ्री रे। होइन भयो, एउटा मात्र दिनु। ट्राई गर न त लानुभन्दा अगाडि।
ए बाबा।
हो त नि है। मेरो गेडा भन्दा पनि बढी लत्रिएछ यसको त। यो चाकले गर्दा सबले थपायो फेरि। जिमजाम भन्दा नमान्ने तै होइनस्। तिम्रै लागि हो जस्तो लाग्यो भाइ दुध देखेपछि त। हो दाइ मेरै लागि हो त्यो ब्रा। डकुर्दाखेरि लास्टै हल्लिएर सबले हेर्छन् कि आजकल मलाई दाइ। खै एकचोटि जम्प गर त।
बब्बाल छ दाइ।
कपाल त लास्टै छ भाइ मेरो चेस्टमा।
बब्बाल छ के?
बबाल छ भनेको भाइले।
ल मामा रुम हेर्न।
कस्तो चाक जस्तो होला भाइ, देऊ त चेक गर्छु। भाइ दे त, हाम्रो काम सामान बेच्ने हो, छिटो दे।
अङ्कल पुसप ब्रा देखाउनु न।
Life is unfair. बाउ यो प्यान्ट चेक गरौँ है।
हुन्छ हुन्छ, एकदमै राम्रो ब्रान्डको हो, भाइलाई गजबैको राम्रो देखिन्छ ल।
एकछिन रोकी, लार्ज साइजको लगा, अर्को वर्षसम्मलाई हुन्छ।
के भयो? अब हाइट बढ्न नि पर्यो नि मेरो।
आमामामा भाइ कति राम्रो देखिएको तिमीलाई, मेरो इज्याकुलेसन नै भयो नि बाबु।
अँ त नि बाबु, लास्टै राम्रो देखिएछ तँलाई।
सस्तो चिज चाहिँ लास्टै सुहाउँछ के तँलाई।
मात्र 4000को हो यो प्यान्ट।
छि, खाते जस्तो देखिएछ, छिटो खोल।
अघि भर्खर राम्रो देखियो भन्दै थियौ त फेरि।
4000को प्यान्ट अहिलेसम्म तेरो बाउले पनि लगाएको छैन।
महँगै लगाएको छौ त तिमीले प्यान्ट।
मेरै पाले पालो लगाम्ला, आइज जाम।
कस्तो बक्सर किन नआएको रहेछ यिनीहरू।
बक्सर पनि चाहिएछ मलाई।
त्यो त मेरो आफ्नोमै पाल्छ।
पिसाब फेर्दा सजिलो हुन्छ भनेपछि।
पिसा फेर्ने केटीहरूलाई मात्र हो बाबु गाह्रो हुने।
अङ्कल बक्सर देखाउनु न।
कति राम्रो भिडियो बनाएको है। आमामामा, तपाईँहरूलाई के कस्तो लाग्छ चाहिँ कमेन्ट गरौँ है। मलाई चाहिँ बब्बाल लाग्यो, हाँस्दा हाँस्दा म आँसु नै पो झऱ्यो है। हाँस्दा हाँस्दा आँसु नै झऱ्यो यार।
के भयो अङ्कल देखाउनु न।
लगाएकै छैन।
तपाईँको होइन के?
ए मेरो होइन।
मेरो भनेकोस्, मेरो नलगा, पाल्छ।
नयाँ के नयाँ?
3 वर्ष पुरानो भइसक्यो मेरो त, मेरो नलगा, छोडिदे।
मेरो लगाउँछस् त, नयाँ हो मेरो। पसाले दाइ नयाँ बक्सर निकाल्नु त। यो हुन्न अङ्कल, यसमा प्वाल हुन्छ, बिहान बिहान ल्याङ हुन्छ।
त्यो सानो चाहिँ
सुत्ने बेलामा लगाएर सुत न।
अनि कि बिहान चाहिँ गायब हुन्छ? तपाईँ अर्को देखाउनु न। यो हुन्न, यसको टाँक निस्किन्छ जहिले। धेरै ठुलो नबना न त। यो हुन्न, यसमा पुक्लुक्क देखिन्छ। यो फेरि कस्तो बक्सर हो कि चेन भएको वाला? दुईचोटि चेन खोल्ने अब मैले मुत्ने बेला।
तँ यो लगाएर हिँड, अरू अप्सन देखिनँ मैले।
मेरो जस्तो लगाउँछस् त? तेरो कस्तो छ र? कालो छ। बक्सर के? अँ त नि कालो छ के?
छि छि,
ल माकुरी कटु नै पो लाएर हिँड्छ यार।
वा ए के अरे छि।
ए कटु नै पो लाएर हिँड्छ है। कति हँसाएको है।
ए सरी, झुकेर दुइटै खोल्दैछु।
ए कटु त रहेछ त स्पाइडरम्यान।
वाउ बबाल यार। अङ्कल यो देखाउनु त। हँसाउन खोजेको, हाँस्दिम।
हाँस न भाइ हाँस, मैले लगाएकै छैन के।
तपाईँले देखाउनु भनेको के? अहिले फेरि चिमारिदिन्छु है म तपाईँलाई।
यो त बच्चाको साइजको मात्रै छ, देखाम।
अँ देखाउनु त, यही चाहियो मलाई, यही। यसलाई बच्चाकै साइजको त मनपर्छ।
जा गर लगाएर आइज।
धेरै नै टाइट भयो अङ्कल यो त।
लगाउँदै जाऊ न, पछि खुल्दै जान्छ।
जुत्ता हो र यो?
खोल त्यो त बाबु, धेरै नै टाइट भयो त्यो त, पछि बाउ हुन नपाउलास् फेरि।
अब तिमीले लगाइसक्यो, अब त बक्सर फिर्ता हुँदैन है।
लौ ट्याग त निकालेकै छैन त अनि।
कस्तो कुरा गर्नुभएको, चेक त गर्नु पर्यो नि लाउनुभन्दा अगाडि।
प्यान्ट पो छुट्टै भयो त, लगाएको बक्सरहरूलाई कसरी लाउनु दिने मैले?
कसले देखेछ र यसले लगाएको छ यो बक्सर भनेर?
तिन तिनवटा सिसी क्यामेरा छ भाइ मेरो दोकानमा,
लौ त सिसी क्यामेराले बिगार्यो त।
अर्को एउटा खै त देख्दिनँ त म।
एउटा चेन्जिङ रुममा छ।
लौ न बिगार्यो बिगार्यो।
वाउ कस्तो ह्यान्डसम देखेको यार तँलाई।
आफैले आफैले किस गरेर बसेको छ त के हो?
थोप्दिम तँलाई यहीँ सुतार। सेट यार, यो खातेले मेरो हरकत देख्ने भयो।
फिर्ता गरिदिनुहोस्, प्यान्ट पनि लाग्छ हामी। ल
हुँदैन हुँदैन, त्यस्तो हुँदैन, पैसा त तिर्नै पर्छ।
मिलाएर लगाउनुहोस् त्यसो भए।
तपाईँको छोरालाई त राम्ररी फिट भएको छैन, मैले कसरी लगाउने?
पैसा भनेको के चाँठो?
ए 150 दिनु न, सस्तो लगाइदिएछु।
बाउ के गर्ने त अब?
छोडिदे, केही भएन, घरमा टालो छैन, त्यसलाई टालो बनाउँला अब।
होइन कुन चाहिँ पागलहरू आयो हो मेरो पसलमा?
जामिन छोरा,
कुन चाहिँ पागलहरू आयो मेरो पसलमा।
कुकुर प्यान्ट त लगाएर आइज, तेरो आफ्नै के?
नलाने भनेको होइन। ए ल ल,
कटुलाई पाँट भने के हो?
एकछिन रोकी, त यहाँ पवित्र तालमा डुब्की लगाउन आएको होस्, अनि तेरो आफ्नो टालो बक्सर किन यहाँ छोडेकोस् त?
फेरि के भयो? होइन तपाईँ त्यसको टालो बनाउनु न, मेरो गन्जी पनि च्यातिएको छ के। दाइ मेरो लागि बक्सर छ। तिम्रो साइजको त सिलाउन दिनुपर्छ होला यार।
तँलाई फिट हुने त प्यान्ट पनि छैन यहाँ।